ममाथि बलात्कार भएको छैन, अरूको दबाब र प्रभावमा परी सन्दीप विरुद्ध जाहेरी दिएकी हुँ, गौशाला 26। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभाव, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको भिडियो रिपोर्ट सुरु गरौँ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिने गौशाला 26ले उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन नगरिदिन आग्रह गरेकी छन्। उनले केही दिनअघि उच्च सरकारी वकिल कार्यालय पाटनमा निवेदन दिँदै उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन आग्रह गरेको उच्च सरकारी वकिल कार्यालय स्रोतले जानकारी दिएको छ। उनले आफूमाथि बलात्कारको घटना नै नभएको समेत निवेदनमा उल्लेख गरेकी छन्। उनले संस्थाको दबावमा सन्दीप विरुद्ध जाहेरी दिएको निवेदनमा उल्लेख छ। गौशाला 26को निवेदन 3-4 दिन पहिले नै आएको छ। उहाँले आफूमाथि बलात्कार नभएको र संस्थाको दबावमा परेर जाहेरी दिनुभएको भन्नुभएको छ। उहाँले उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन पनि अनुरोध गर्नुभएको छ, उच्च सरकारी वकिल कार्यालय स्रोतले भन्यो। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले गत जेठ 2 गते सन्दीपलाई निर्दोष ठहर गर्दै सफाई दिने फैसला सुनाएको थियो। गत साता उक्त फैसलाको पूर्णपाठ सार्वजनिक समेत भएको थियो। अदालतबाट पूर्णपाठ सार्वजनिक भएसँगै सर्वोच्चमा पुनरावेदनका लागि जाने बाटो खुलेको थियो। तर पीडित भनिएकी किशोरीले नै आफू पीडित नरहेको र पुनरावेदन नगरिदिन आग्रह गरेकी हुन्। काठमाडौँ जिल्ला अदालतले गत पुस 25 गते गौशाला 26 बालिग रहेको ठहर गर्दै सन्दीपलाई बलात्कारको मुद्दामा 8 वर्ष कैदको फैसला गरेको थियो। त्यस विरुद्ध सन्दीप लामिछानेले उच्च अदालत पाटन गएका थिए। किशोरीको तर्फबाट पनि उनी नाबालिका नै रहेको दावी गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालतले जिल्ला अदालतको फैसला बदर गर्दै सन्दीप लामिछानेलाई सफाई दिएसँगै भराएको क्षतिपूर्ति समेत फिर्ता गर्न निर्देशन दिएको छ। यो सँगै सन्दीप लामिछानेको केसमा सन्दीप अझै निर्दोष रहेको पुष्टि भएको छ।